जय मसीह सबैलाई। जो तपाईहरू यो क्रिश्चियन धर्मावलम्बी हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईहरू अरूभन्दा प्रगतिशील नै देख्छु म। क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती विवादमा मुछिएका छन्। क्रिश्चियन धर्मको प्रचारमा गरेको एउटा उग्र भाषणले संस्कृति मन्त्री सुदन किराती विवादमा मुछिएका हुन्। उनले क्रिश्चियन नमान्नेहरूलाई संविधान विरोधी र देशद्रोहीको संज्ञा दिएपछि उनको आलोचना भएको छ।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो। विश्वमा धार्मिक जनसङ्ख्या 85% छन्, लगभग 15% जतिले धर्म मान्दैनन्। अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने।
बुधबार काठमाडौँमा आयोजित क्रिश्चियन महोत्सवको कार्यक्रममा किरातीले प्रधानमन्त्री दाहालले समेत जिसस क्राइस्टलाई मान्ने दावी गर्दै जिसससँग तुलना समेत गर्न भ्याए।
अब अर्को पनि प्रसङ्ग बदलौँ या जोडौँ। जिसस क्राइस्ट चाहिँ महान नेता पनि थिए, त्यही पनि विद्रोही नेता। विद्रोही नेता त्यो देशको राज्यको शासन नमान्दाखेरि मृत्युदण्ड दिएको हो नि त, विद्रोही होइन। म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु र मैले मात्रै होइन, यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, अहिलेको प्रधानमन्त्रीले। जिसस क्राइस्टको यो विद्रोहीपन मलाई, व्यक्तित्व मलाई मनपर्छ भनौँ, प्रधानमन्त्रीलाई पनि धेरै मनपर्छ अरे। एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ ती सब मुर्दाबाद। हिजोका मान्छेहरूले राज्यमा बस्ने धर्म मानेर अरू धर्मलाई किच्ने काम गर्यो, दमन गर्ने काम गर्यो।
उनको अभिव्यक्ति सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा उनी विरुद्ध सर्वसाधारणदेखि राजनीतिज्ञले समेत प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उनीमाथि संस्कृति मन्त्री सुदन किराँतीको पछिल्लो अभिव्यक्ति सामाजिक सद्भाव र सहिष्णुता खलबलाउने प्रकृतिको उत्तेजक, गैर जिम्मेवार, पदीय गरिमा विपरीतको र अत्यन्तै खेदजनक भएको बताएका छन्। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिने र साम्प्रदायिक विद्वेष फैलाउने व्यक्ति संस्कृति मन्त्री जस्तो जिम्मेवार पदमा कसरी बस्न मिल्छ भनेर उनले प्रश्न गरेका छन्। प्रधानमन्त्रीज्यू गम्भीर ध्यानाकर्षण होस् भन्दै उनले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। सुदन किराँतीको पछिल्लो अभिव्यक्तिपछि एमाले नेता गोकुल प्रसाद बास्कोटाले संस्कृति मन्त्री किराँतीले कत्रो जेल बनाउलान् त अब उनले थुन्नै पर्ने राष्ट्रद्रोहीको संख्या हिन्दू, बौद्ध, मुस्लिम आदि करिब 98% रहेछ। माओवादी अरू कसैका लागि सेवा दिने मिसनरी उद्योग हो भन्ने फेरि प्रमाणित भयो। धर्म व्यक्तिगत स्वतन्त्रता हो, तर संस्कृति र सभ्यता देशको मौलिकता र पहिचान भनेर लेखेका छन्। त्यस्तै सामाजिक सञ्जाल एक्समा एमाले नेता प्रदीप भट्टराईले सुदन किराँतीको पछिल्लो अभिव्यक्तिमाथि टिप्पणी गरेका छन्। क्रिश्चियन नमान्ने देशद्रोही हुन्, भाजपाको मोदीको सहयोगमा बनेको यो सरकारका यस्ता मन्त्री छन्। रञ्जित तामा लेख्छन्, भिडको लयमा बगेर बोल्दा आफै उदोमुन्टोबाट खाल्टोमा जम्किने खतरा हुन्छ। पर्यटन मन्त्री सुदन किराँतीले यही कुरा ख्याल गरेनन्।
नेपालमा गणतन्त्र आउनुको कारण धेरै छ, त्यसमध्ये सबैभन्दा ठूलो कारण भिडको जय जयकारमा राजा ज्ञानेन्द्र मक्ख परे। त्यसैले भिडमा रम्ने धुन्धकारी काम नगरौँ। राजनीतिक विश्लेषक मुमाराम खनाल लेख्नुहुन्छ, पुष्पकमल दाहालको पार्टी र उनले आफ्नो पार्टीबाट नियुक्त गरेका मन्त्रीको के कुरा गर्नु? प्रचण्डको काँचो वायु पनि बसाउँछ भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि मात्र त्यो पार्टीमा बस्न योग्य मानिन्छ भने मन्त्री बन्न के के गरेका होलान्? किराँतीले त भित्र जे थियो त्यही बोल्यो। मन्त्री किराँतीको अभिव्यक्ति पश्चात सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू आउने क्रम जारी छ। आस्था लेख्नुहुन्छ, म क्रिश्चियन मान्दिन, लौ मन्त्रीज्यू हतगडी लगाऊ। एउटा नेता वा मन्त्रीले केही भन्यो भन्दैमा जनयुद्धलाई गाली नगरौँ। जनयुद्ध त अधिकारविहीनहरूको लागि एउटा जिउने आधार थियो। अन्याय, अत्याचार, विभेद र असमानताका दलदलभित्र रुमलिएकाहरूको लागि न्याय, समानता र आशाको एउटा चिङ्गारी थियो। किराँतीको पछिल्लो अभिव्यक्तिमाथि रासोपा नेता मनिष झा भन्छन्, मन्त्री सुदन किराँतीको धर्म र संविधान सम्बन्धित अभिव्यक्ति स्तरहीन र खेदजनक छ। विमानस्थलमा करोडौंको घोटाला बोलेनन्, ध्वजावाहक विमानमा भ्रष्टाचार बोलेनन्, अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयमा सुन लुकाउने दराज बोलेनन्, 31 जनालाई छाडेर ध्वजावाहक उडे बोलेनन्, जानकी मन्दिरको टायल र बत्तीमा भ्रष्टाचारबारे धेरै पटक सोधे बोलेनन्, गुठीको सम्पत्ति सबै मिलेर लुट्दैछन् बोलेनन्, इयुले लगाएको ब्ल्याकलिस्टबारे बोलेनन्, भैरवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नहुनुको कारण सोधे त्यही पनि बोलेनन्, जानकी मन्दिर विश्व सम्पदा सूचीमा कहिले पर्छ सोधेको बोलेनन्, टिआइएमा ब्याग फोर्छ, सामान फोर्छ, गलत व्यवहार गर्छ, किन कारवाही नगरेको उनी बोलेनन्। अनि एक धर्मको प्रचार गर्दै बोल्दै हिँड्ने पो मन्त्री बनेको, यो व्यवहार खेदजनक छ, मनिष झाले भनेका छन्।
जय मुसी सबैलाई। जो तपाईँहरू यो क्रिश्चियन धर्मावलम्बी हुनुहुन्छ, स्वाभाविक रूपमा तपाईँहरू अरूभन्दा प्रगतिशील नै देख्छु म। कमसेकम तपाईँहरूसँग जातभात हुँदैन। यी अहिलेका फटाहाहरूलाई चाहिँ जनता जुझाउनुको निम्ति, देश फुटाउनुको निम्ति कसैको दाल नुन खाएर लाग्नेहरूबाट चाहिँ हामी होसियार हुनैपर्छ। यहाँ त मान्छेले मान्छेलाई पशु बनाउने पनि त छ हाम्रो संस्कृति। तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरूको म माली हुँ, राज्य हो तपाईँहरूको अभिभावक, संविधानको आधारमा हामी यो देशमा फुलेका छौँ। किराँत हिन्दू बुद्धिस्टले एकै ठाउँमा पूजा गर्छ, अचम्मको कुरा। संसारमा कहाँ छ क्या त्यस्तो? खोटाङको हलेसीमा त्यस्तै छ, सबैले पूजा गर्छ एकै ठाउँमा। मुक्तिनाथमा गयो, बुद्धिस्ट र हिन्दू एकै ठाउँमा पूजा गर्छ। पशुपतिमा गएको पशुपति महादेवसँग त गुम्बा स्तूपा किराँतेश्वर पनि रहेछ। उकालदेखि चाहिँ मिल्ने। यी अहिलेका फटाहाहरूलाई चाहिँ जनता जुझाउनुको निम्ति, देश फुटाउनुको निम्ति कसैको दाल नुन खाएर लाग्नेहरूबाट चाहिँ हामी होसियार हुनैपर्छ। म त भन्दैछु, आउने बजेटसम्म मैले प्रधानमन्त्रीलाई एकचोटि भनी पनि सकेँ, मध्य पहाडी राजमार्ग लोकमार्गको वरिपरि एउटा सांस्कृतिक महारेखाको अवधारणा ल्याउँ, जहाँ सबै जात जाति नेपालको आस्थाको केन्द्रहरूलाई प्रवर्धन गरौँ, विकास गरौँ, जहाँ सबै मानिसहरू भेट हुन्। मैले एकचोटि प्रधानमन्त्रीलाई पनि भनिसकेको पनि छु। अब हामीले समयमा बुद्धि पुऱ्याएनौँ भने, हामी कमजोर हुँदै गयौँ भने, अग्रगामीहरू कमजोर हुँदै गयौँ भने चाहिँ हाम्रो हालत चाहिँ फेरि हामीलाई पनि फेरि पाहा पछारे जस्तो पछार्नेवाला चाहिँ छ नै छ। अहिले राम्रो काम गर्दा पनि प्रधानमन्त्रीमाथि यति ठुलो आक्रमण छ यो सरकारमाथि। अहिलेको सरकारको नेतृत्वलाई गाली गर्नु, बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मास्नु हो, व्यवस्थालाई अन्त गरिदिनु हो।
व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ नि। संविधान अन्त भने त हामी सबै अन्त हुन्छौँ नि। त्यसपछि कहाँ कालेको आमा, कहाँ कालेको बाउ, हाम्रो हालत त्यस्तो बनाउन सक्छ। त्यसकारणले अग्रगामीहरूको, जो संविधानलाई शिरोधर गरेर हिँड्ने परिवर्तनगामी शक्तिहरूको एकता जरुरी देख्छु म। होइन, मिलेर राणा फ्याँकेको हो नि यो देशमा, मिलेर पञ्चायत फ्याँकेको हो नि, मिलेर संविधान बनाएको हो नि। एकचोटि मिलेर गरिबी फ्याँकौँ नि त, गरिबी देशको लडाइँको घोषणा गरौँ, गरिबीको विरुद्धमा बालु गोला बारुद गर्नु परेको छैन। मेहनत गरौँ, हाम्रो भुलहरूलाई सच्याउँ, जनता सामु माफी मागौँ बरु, तर मिलौँ न गरिबीलाई फ्याँक्नको निम्ति। एक्लै अर्काको खुट्टा काटो अनि आफू अग्लो साबित भयो। अर्काको खुट्टा काटेर आफू अग्लो भएर हुन्छ? आफू बढ्नु पर्दैन, आफू चाहिँ बामपुड्के, कहिले नबढ्ने। अर्काको हाइटमाथि ईर्ष्या गर्ने यो त नेपाली संस्कृति भयो, यसलाई अन्त गर्नुपर्छ। केही गर्छु भनेर आएका नयाँ युवा भन्ने छ नि, अब म पनि बुढै त भइसकेको छुइनँ, तिनको हालत पनि त्यस्तै, फिस्टी चरीको खुट्टैमा चिनियो भन्छ नि। पूर्वतिर एउटा कथा छ, बाँस आँधीले बाँस आँधी चलेर लचक्क भुइँमा हावाले बनाइदिएछ। फिस्टी चरीको छोरी आएर आमालाई, आमा आमा मैले त बाँस लचक्कै बनाएँ त, हेर्नु त भनेछ। होला होला छोरी, तेरो खुट्टी देख्दै थाहा पाएँ भनेछ अरे आमा। खुट्टी देख्दै थाहा पाइसक्यो। अर्कालाई गाली गरेर आफू ठुलो हुने, आफ्नो विचार आफ्नो दर्शन अगाडि सार्नु परेन। जहिले पनि अर्कालाई विरोध गरेर नै आफू साबित हुने नयाँले पनि, म त त्यस्तो लाग्दैन। जे बोल्दा पनि हुने नयाँ भन्नेले। सभ्यता छैन, संस्कृति छैन, अनुशासन छैन, मानमर्यादा छैन। त्यही कुरा मैले बोलेँ भने अहिले राजीनामा दिनुपर्छ। त्यही कुरा मैले अहिले बोलेँ भने राजीनामा दिनुपर्छ। मेरो उदाहरणको लागि म अहिले मन्त्री, मेरो परिवारले श्रीमतीले लाजिमपाटमा मेरो गाडी चढ्यो शनिबार, पक्रिदियो पुलिसले, पाइँदैन नि त सरकारी गाडी चढ्नु। मानिलिउँ मैले त्यति बेला मेरो बुढीलाई छोड्छस् भने छोड, नभए सिंहदरबारमा आगो लगाइदिन्छु मैले भने मैले राजीनामा दियाउँदैन होला त, दिनु लाउँछ। अहिले एक मिनटमा राजीनामा गर्नुपर्छ। यहाँ कता जाँदैछ हाम्रो संस्कृति? हामी यसरी गरी खान्छौँ त, तर उनीहरू नै ठुलो छ। लडेर 17,000ले बलिदान नगरेको भए त थरी थरीको फुल त फुल्थेन त। त्यतिखेरको बारी त तोरीबारी जस्तै थियो, कहाँ फुलबारी जस्तो थियो, एकै खालको फुल थिए। अरू फुल त चुइक्क गर्नु पनि पाउँथेन, पिपिरा हान्नु पनि पाउँथेन। त्यसकारणले यो आजको व्यवस्था जति हामीले मजबुत बनायौँ त्यति नै हाम्रो फुलबारीको सुन्दरता, हाम्रो सम्मानता, हाम्रो एकता रहिरहन्छ।
किराँतीको अभिव्यक्तिप्रति लेखक खगेन्द्र सङ्ग्रौला भन्छन्, यी मन्त्री किराँती ब्रो अलि बढी जान्ने हुन थालेछन् है। त्यस्तै जेएन दुलाल लेख्छन्, कमरेड सुदन किराँतीलाई खुल्ला चुनौती भो, म क्रिश्चियन मान्दिन, हिन्दू हुँ। यो राष्ट्रद्रोह हो भने भन्छु, बारम्बार यस्तो राष्ट्रद्रोह गरिरहनेछु। सुदनहरूको हतगडी कहाँ छ, सामना गर्न म तयार छु। ओपन च्यालेन्ज भयो। सबै धर्म मान्नेप्रति मेरो सम्मान छ, जेएन दुलालले लेखेका छन्।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले लेखेका छन्, क्रिश्चियन धर्म नमान्ने सबै देशद्रोही हुन् भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने पर्यटन मन्त्री सुदन किराँतीलाई तत्काल बर्खास्त गर्नुपर्दछ। प्रधानमन्त्रीको ध्यान जाओस्, पदमा बसेर साम्प्रदायिक विद्वेष फैलाउने निजलाई कानुन बमोजिम कारवाही गरियोस्। मोहना अन्सारी लेख्नुहुन्छ, कुन पदमा आसिन्छु, पदीय मर्यादा विपरीत गएर फलानु धर्म नमान्नेलाई हतगडी लगाउँछु, जेल कोच्छु भन्नु गैर जिम्मेवार र आस्थामा चोट पुर्याउने खालको अभिव्यक्ति दिने कसैलाई पनि छुट छैन। फेरि चाहे ती मन्त्री किराती नै किन नहुन्, धार्मिक स्वतन्त्रता, सर्वधर्मको सम्मान गरौँ। एमाले महासचिव शङ्कर पोखरेल लेख्छन्, कुनै धर्म मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो भन्दै जेल हाल्ने कुरा गर्ने संस्कृति मन्त्रीको कुरा नै संविधान विपरीत छ। आफूलाई मन नपरेको धर्म मान्ने र मन परेको धर्म मान्ने अधिकार संविधानले नै दिएको छ। मन्त्रीले नै संविधानको उल्टो व्याख्या गर्दै त्रास र उत्तेजना फैलाउन मिल्छ र?